10 दिन अघि मात्रै विदेशबाट फर्किएका थिए उपेन्द्र, खुकुरी हानेर छिमेकीको गरे हत्या। हत्यापछि शव छेउमै बसेर प्रहरीलाई नै दिए चुनौती। रौतहटको गुजरा नगरपालिका 5 हरिहरपुरमा बस्दै आएका अन्दाजी 35 वर्षीय उपेन्द्र शाह कलवार 10 दिन अघि मात्रै वैदेशिक रोजगारीबाट गाउँ फर्किएका थिए। गाउँ फर्किएसँगै दशौं दिनमा उनले यस्तो घटना घटाए जसले पुरै रौतहटलाई नै त्रसित बनायो। उनले एका बिहानै आफ्नै छिमेकी 40 वर्षीय रेणु देवी जयसवालको धारिलो हतियार खुकुरी प्रहार गरी निर्मम हत्या गरिदिए। यो घटना साउन 8 गते शुक्रबार बिहान करिब 10:30 को समयतिरको हो। हरिहरपुर टोलमा दैनिक जीवन सामान्य लयमा चलिरहेको थियो। घर आँगनमा मानिसहरू आफ्ना काममा व्यस्त रहेका थिए। कसैले खेततिर जाने तयारी गर्दै थिए, कसैले बजारको काम सोचिरहेका थिए। स्थानीय चन्द्रेश्वर शाह कलवारकी श्रीमती रेणु देवी जयसवाल पनि आफ्नै घर आँगनमा थिइन्, तर कसैले कल्पनासम्म नगरेको एउटा भयानक आँधी त्यही कुरिरहेको थियो। अचानक मूल सडक र आँगनको बीचमा चिच्याहाट सुनियो। गाउँमा खैला बैला मचिसकेको थियो कि कसलाई के भयो। जब स्थानीयहरू घटनास्थल पुगे, उपेन्द्र शाह रिस र प्रतिशोधको आवेगमा अन्धो बनेका थिए। जसकारण उपेन्द्रले हातमा टल्किएको धारिलो खुकुरी बोकेर रेणु देवीमाथि आक्रमण गर्न थाले। उनले सिधै रेणुको घाँटीमा खुकुरी प्रहार गरे। उपेन्द्रको निर्मम प्रहारपछि रेणु छिनभरमै रगत्याम्य भई भुइँमा ढलिन्, तर उपेन्द्रको मन भरिएन। उनले ढलिसकेकी रेणुमाथि पटक पटक खुकुरी प्रहार गरिरहे। हत्यापछिको दृश्य झनै कारुणिक र सोच्नै नसकिने खालको थियो। सामान्यतया अपराध गरेपछि अपराधी भाग्ने प्रयास गर्छ, तर उपेन्द्र न त भागे न त उनमा कुनै पश्चातापको भाव नै देखियो। आफ्नै छिमेकीको घाँटी रेटिसकेपछि उनी रगतले लतपतिएको खुकुरी हातमा लिएर निर्धक्क भुइँमा ढलेकी रेणुको शवकै छेउमा बसिरहे र खुकुरी नचाउँदै उपेन्द्रले प्रहरी र गाउँलेलाई नजिक नआउन धम्की दिइरहेका थिए। त्यो दृश्य कुनै भयानक सपना भन्दा कम थिएन, जुन भाइरल भइरहेको भिडियोमा स्पष्ट देखिन्छ। घटनाको खबर फैलन साथ हरिहरपुर टोलमा मानिसहरूको ठूलो भिड जम्मा भइसकेको थियो। रक्तामे खुकुरी बोकेर प्रहरी र स्थानीयलाई चुनौती दिइरहेका उपेन्द्रको व्यवहारले आक्रोशको सीमा नाग्यो। आक्रोशित गाउँलेहरूले ज्यानको बाजी लगाएर उपेन्द्रमाथि ढुङ्गा माटो बर्साएर नियन्त्रणमा लिएर घटनास्थलमै उनीमाथि निर्घात कुटपिट गरे। स्थिति नियन्त्रण बाहिर जान थालेपछि ठूलो सङ्ख्यामा खटिएको प्रहरी टोलीले बल्ल तल्ल उपेन्द्रलाई भिडको हातबाट जीवित उद्धार गर्यो। स्थानीयको कुटाइबाट गम्भीर घाइते भएका उपेन्द्रलाई चन्द्रपुर अस्पतालमा कडा सुरक्षाका बीच उपचार भइरहेको छ। 10 दिनअघि मात्र परदेशबाट फर्किएका उपेन्द्रले कुन त्यस्तो रिस र प्रतिशोध पालेका थिए जसले एउटा सामान्य विवादलाई हत्यासम्म पुर्यायो? यो प्रश्नको उत्तर अहिले सम्पूर्ण गाउँलेले खोजिरहेका छन्। प्रहरीका अनुसार यो घटना व्यक्तिगत विवादका कारण भएको थियो, तर के विषयमा विवाद भयो, उनीहरूको सम्बन्ध के थियो, त्यसबारे अनुसन्धान गरिरहेको छ। घटनापछि हरिहरपुर टोल पूर्ण रूपमा शोक र त्रासमा डुबेको छ। दिनदहाडे भएको यो विभत्स घटनाले स्थानीयवासीको मनमा गहिरो चोट र भय समेत पैदा गरेको छ। प्रहरीले हत्यामा प्रयोग गरिएको खुकुरी बरामद गरी घटनाको वास्तविक कारण र दुवै बीचको सम्बन्धबारे गहिरो अनुसन्धान सुरु गरेको जनाएको छ। वैदेशिक रोजगारीबाट खुसी बोकेर घर फर्किनुपर्ने पाइलाहरू आज हत्याको कालो दाग र हत्कडीमा परिणत भएका छन् भने एउटा छिमेकी परिवारले सदाका लागि आफ्नो सदस्य गुमाएको छ।